बाटामा असिनाहरू थिए, बाटामा हिउँका पाउडरहरू थिए, यथार्थमा चिप्ला थिए बाटाहरू, हिला थिए बाटाहरू। रमणले भन्यो, बाटाहरू मनग्गे असजिला रहेछन्। करिनाले भनी, बाटोहरू औधी मनमोहक रहेछन्। बाटो टर्न रमणलाई हम्मे हम्मे पर्‍यो। बाटो काट्दा करिनाको मन सिमलभुवा भयो। बाटाको मनोविज्ञानले भन्थ्यो, जस्तो सोच्यो त्यस्तै बन्दो रहेछ जीवन अनि त्यसका बाटाहरू। यस छोटो मिठो लघुकथाका रचनाकार हुनुहुन्थ्यो लक्ष्मण अर्याल। उहाँ टाढी नेपालबाट हुनुहुन्छ र यस लघुकथाको शीर्षक रहेको छ बाटो। यहाँका साहित्यिक आयामहरू अझ योभन्दा सुन्दर हुँदै जाओस्, शुभकामना पनि छ। यदि लघुकथा तपाईँको र आवाज मेरो चाहनुहुन्छ भने smallworldtvnepal@gmail.com या त हाम्रो लघुकथा पाठशालामा पठाएर सहयोग गर्न सक्नुहुनेछ। यस लघुकथालाई म सामु पुर्याउनको लागि साथ दिनुभएकोमा हाम्रा लघुकथा पाठशालाका एडमिन लता केसीजीलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। प्रतिस्पर्धा लघुकथा भएको हुँदाखेरि हरेक महिनाको पहिलो बुधबार उत्कृष्ट लघुकथाले पुरस्कार पनि पाउने नै छ भन्दै आजको लागि तपाईँको सहयात्री तपाईँबाट छुटिँदैछु, पुनः भेट्ने बाचासहित। हस् त, नमस्ते, जय साहित्य।